जङ्क फुड खाएर, धेरै माछा मासु खाएर तपाईको यदि कलेजोमा समस्या आएको छ भने चिन्ता नमान्नुस्, हाम्रै वरिपरि छ कलेजोको रोगको समाधान। यदि तपाईलाई फ्याट्टी लिभरको समस्या छ अथवा तपाईलाई कुनै जन्डिसको समस्या छ या मधुमेह छ, नपुंसकता छ, पिसाब पोल्ने समस्या छ, पिसाब रोकिएर आउने समस्या छ भने चिन्ता नमान्नुस्, हाम्रै घरै वरिपरि छ समाधान। यो हो भूमी आवला। यो भूमी आवला आयुर्वेदमा अत्यन्त पोषक जडीबुटी र एकदम यसले अमृत समान काम गर्ने जडीबुटी मानिन्छ। यो सबैको वरिपरि होला। यो यदि तपाईको कलेजोको समस्या छ भने यसलाई छायामा सुकाउने, यसलाई हामीले त्यत्तिकै पनि प्रयोग गर्न सक्छौँ, तर छायामा सुकाएर पछिसम्म पनि प्रयोग गर्न हामीले सक्छौँ। अहिले पाइन्छ, अलि पछि फेरि यो सुकेपछि यो पाइँदैन। यसलाई हामीले छायामा सुकाएर राखेर यसको 10 ग्राम अलि मोटो कुटेर राख्ने यसलाई, अनि 10 ग्राम निकालेर 400 ml पानीमा चाहिँ माटोको भाँडामा हालेर त्यो पानी उमाल्ने मजाले। जब 4 भागको 1 भाग रहन्छ भनेको 100 ग्राम मात्र रहन्छ, त्यसपछि त्यो पानी बिस्तारै बिस्तारै दिनभरिमा खानुभयो भने यदि तपाईलाई जन्डिस छ, यदि तपाईलाई शरीर सुन्निएको छ, हैन, अल्सर छ भने यसले ठिक गर्छ। अनि यदि कलेजोको समस्या छ भने यसको 10 ग्राम जरोलाई पिस्नु होला, अनि पिसेर तपाईले पानीसँग उमालेर खुवाउनु भयो भने यसले अत्यन्त राम्रो काम गर्छ, अत्यन्त राम्रो काम गर्छ। यदि तपाईलाई जन्डिस छ भने पनि यसले यसको 10 ग्रामै जरोलाई पिसेर यो एक पाउ गाईको दुध, लोकल गाईको दुधमा यसलाई हालेर खान दिनुभयो भने तताएर मनतातो बनाएको दुधमा एक हप्तामा यसले जन्डिस ठिक गरिदिन्छ। अब यसको दुध पनि आउँछ। दुध चाहिँ तपाईले यदि त्यो घाउ आएको ठाउँमा, घाउ भएको ठाउँमा लगाइदिनु भयो भने त्यो घाउ छिट्टैभन्दा छिट्टै भरिन्छ, छिट्टैभन्दा छिट्टै यसले ठिक गर्छ। यदि कसैलाई जस्तो पिसाब पोल्ने समस्या छ भने तपाईले यसको 20 ग्राम पत्तालाई चाहिँ एक गिलास पानीमा उमाल्नु अनि सेलाइसकेपछि बिस्तारै बिस्तारै खान दिनु। त्यसपछि यसले पिसाब पोल्ने समस्या तत्काल यसले हटाइदिन्छ। यो अब महिलाहरूलाई धेरै रगत बग्ने समस्या पनि यसले ठिक गर्छ। धेरै रगत बगेमा यसको बिउ पाइन्छ, हेर्नु यहाँ हेर्नुहोस् त, यसको बिउ, यो भूमी आमलाको भनेको यी यसको पछाडिपट्टि यस्तो बिउ हुन्छ, यी हो। यसको बिउ 5 ग्राम मात्र बिउलाई चाहिँ पिस्ने अनि चौलानी पानीसँग खान दिनुभयो भने बडी ब्लिडिङ हुने समस्या यसले तत्काल निको गर्छ। अहिले महिलाहरूलाई धेरै छ आइरनको कमीको कारणले, हैन। यदि तपाईको यो पत्तालाई पिसेर तपाईले सिधे नुनसँग मिलाएर तपाईले त्यो दादमा दल्नुभयो भने जुन अलिकति गिलो खालको, सुक्खा होइन कि अलिकति गिलो खालको जुन दाद हुन्छ त्यो यसले ट्वाट्टै गर्छ, तर सुक्खा दादलाई त्यति राम्रो मानिँदैन, तर गिलो दाद चाहिँ यसले ठिक गर्छ। यदि सुगर छ भने यसको चाहिँ 15 ग्राम पत्ता अथवा पञ्चाङ्गलाई सुकेको भयो भने पनि हुन्छ, तपाईले 10वटा मरिचसँग मिलाएर खानुभयो भने तपाईलाई यसले जन्डिस, यो मधुमेहलाई पनि यसले असाध्यै राम्रो गर्छ। यदि कसैलाई नपुंसकताको समस्या छ भनेको स्पर्म काउन्ट कम छ अथवा उत्तेजना कम आउँछ, त्यस्तो कारणले यदि तपाईको घरबारै बिग्रिन थालेको छ भने 20 ग्राम रसमा चाहिँ 2 चम्चा घिउ मिसाउनुस् र खुवाइदिनुस्। यसले एक महिना खायो भने तपाईको नपुंसकतालाई पनि यसले एकदम नष्ट गरिदिन्छ। यसको बारेमा हेर्नुस्, भाव प्रकाश निघण्टुमा अत्यन्त राम्रो प्रकाश पारेको छ, अत्यन्त राम्रो व्याख्या गरिएको छ। यदि खोकी छ भने पनि 50 ग्राम पञ्चाङ्गलाई आधा लिटर पानीमा पकाउने, जब आधा बच्छ अनि दिनभरिमा पिसक्ने भने यसले खोकीलाई पनि ठिक गर्छ। यो चाहिँ असाध्यै राम्रो जडीबुटी हो, घरैपरि वरिपरि हामीले लात्ताले हानेर हिँड्ने चिज हो, यसलाई कहिले पनि नफालौँ। अब भावप्रकाश निघण्टुले मुधात्री बात्र कृत्तिका कसाया मधुरा हिमा पिपासा कासपित्तास्र कफ पाण्डु क्षत्ता हपहा भनेर व्याख्या गरेको छ। त्यसकारण साथी हो, यो असाध्यै राम्रो जडीबुटी हो, यसलाई हामीले प्रयोग गरौँ। हामीले आज घर वरिपरिका जडीबुटी नचिन्नाले हामीलाई धेरै समस्या आएको छ। यदि तपाईलाई कलेजोमा फ्याट्टी लिभर छ भने यो खानाले फ्याट्टी लिभर पनि ठिक गर्छ। हेर्नुहोस् त, यी यसको पहिचान भनेको के हो, मैले यसलाई उखालेँ, यी पछाडिपट्टि यस्तो बीज हुन्छ, यो हो भूमी आवला।
हरेक घरमा छ, वरिपरि छ, तर यो खेर गइरहेको चाहिँ अमूल्य जडीबुटी हो। लाखौँ करोडौँको काम गर्छ यसले। आउनुहोस्, यसलाई प्रयोग गरौँ, तपाईँको कलेजोलाई ठिक गरौँ। कलेजो भनेको यस्तो हाम्रो शरीरको अङ्ग हो, ग्रन्थि हो, जो चाहिँ सबैभन्दा ठुलो ग्रन्थि पनि हो। र यसले हामीलाई चाहिँ प्लानिङ, डिसिजन मेकिङदेखि लिएर तपाईँको यो कलेजोले चाहिँ पचाउन पनि मद्दत गर्छ, मेटाबोलिजम राम्रो राख्न असाध्यै यसले मद्दत गर्छ। यदि कलेजो बिग्रियो भने मान्छे एकदम कमजोर हुन्छ, मानसिक रूपमा, शारीरिक रूपमा, आत्मिक रूपमा। त्यही भएर कलेजोलाई बलियो बनाइराख्यो भने त्यो मान्छेले जीवनको प्लान पनि राम्रो गर्छ, त्यसले निर्णय दिने उसको निर्णय क्षमता पनि राम्रो हुन्छ। त्यही भएर भन्छ नि, जिगर राम्रो हुनुपर्छ। कलेजोलाई बलियो बनाउनु छ भने यो खानुस्, वास्तवमै कलेजो बलियो हुन्छ। यो असाध्यै अमृत हो। जय गौमाता, जय पशुपतिनाथ। अब केही साथीहरूले विरोध गर्नुहुन्छ, गरिराख्नुहोस्। आफ्नै वरिपरिकोलाई विरोध गर्नुहुन्छ भने अब के गर्ने हो, कहाँको के प्रयोग गर्ने हो थाहा छैन, तर यो असाध्यै राम्रो अमृत हो, प्रयोग गर्नुहोला। जय गौमाता।